निकै हदसम्म र कहिलेकाहीँ महत्त्वपूर्ण रूपले अधिरचनाले पनि आधारको परिवर्तनलाई प्रभावित तुल्याउँछ। त्यो कहिलेकाहीँ हामी देख्छौँ नि, आन्दोलनका बेलामा आन्दोलन साहित्य, आन्दोलन कविताको निर्माण हुन्छ, मान्छे सडकमा जान्छन्, कविता पढ्न थाल्छन्, होइन? त्यो कविताले मान्छेलाई प्रेरित गर्छ समाज बदल्नका लागि। त्यसो भएको हुनाले निकै हदसम्म, निर्णायक चाहिँ होइन है, निर्णायक चाहिँ आधारमा आउने परिवर्तन नै हुन्छ। आधारमा आउने परिवर्तनले नै अधिरचनालाई परिवर्तित गर्छ, तर निर्णायक रूपमा नभए पनि निकै हदसम्म र महत्त्वपूर्ण किसिमले, महत्त्वपूर्ण ढङ्गले अधिरचनाका तहले पनि, अधिरचनाका रूपहरूले पनि आधारलाई प्रभावित तुल्याउँछन्, आधारलाई बदल्नका लागि भूमिका निर्वाह गर्छन्, प्रेरित गर्छन्। यो कुरा पनि मार्क्सवादले स्वीकार गरेका कुरा नै हो। र यसरी आधार र अधिरचनाका बीचको सम्बन्धबाट, योगबाट एउटा समाजको, एउटा चरणको, एउटा युगको समाजको निर्माण हुन्छ र यो प्रक्रिया सतत जारी रहन्छ। त्यसकारण यसलाई अखण्ड प्रणाली भने हो। यो प्रक्रिया सतत जारी रहन्छ समाजमा भन्ने कुरा हो। अब यो साहित्यसँग कसरी जोडिन्छ त वा साहित्यमा किन उपयोगी छ त भन्दा मार्क्सवादी कोणबाट अथवा मार्क्सवादी समाजशास्त्री कोणबाट हेर्दाखेरि साहित्यको व्याख्या कसरी गरिन्छ भन्दा साहित्यको व्याख्या आधार र अधिरचनाको सम्बन्धलाई हेरेरै गरिन्छ। आधार र अधिरचनाको सम्बन्धलाई पृष्ठभूमिमा राखेर कुनै समयको, कुनै कालखण्डको साहित्यको मूल्याङ्कन गरिन्छ। किन साहित्यमा त्यो बेलाको समाज र समाजका सम्बन्धहरू कसरी अभिव्यक्त भएका छन्, त्यति बेलाको उत्पादन सम्बन्ध कसरी अभिव्यक्त भएको छ, त्यसले कुन वर्गको मूल्यको, कुन वर्गको आस्थाको, कुन वर्गको विश्वास र विचारधाराको अभिव्यक्ति साहित्यले गर्छ भन्ने कोणबाटै साहित्यको मूल्याङ्कन गरिने हुनाले आधार र अधिरचनाको सम्बन्ध साहित्यको अध्ययनका लागि, साहित्यको मीमांसाका लागि आवश्यक हुन्छ भनेर भनिएको हो है। अब अर्को प्रश्न थियो, मार्क्सवाद र साहित्यको समाजशास्त्रका बीचमा के सम्बन्ध छ भन्ने प्रश्न थियो तपाईँको। अब छोटोमा यसलाई गरौँ, फेरि समय सकिएला। समाजशास्त्र र खास गरेर समाजशास्त्र भन्दा नि साहित्यको समाजशास्त्र, साहित्यको समाजशास्त्रको मूल उद्देश्य के हो त भन्दाखेरि समाज र साहित्यका बीचको सम्बन्धको व्याख्या हो। त्यो त हामीले बुझेका छौँ, आधारभूत कुरा हो। साहित्यको समाजशास्त्रको उद्देश्य साहित्य र समाजका बीचको सम्बन्धको व्याख्या हो। किनभने यसको मान्यता के हो भने साहित्य समाजदेखि पृथक हुँदैन, साहित्य समाजकै समाजमा हुने जो मानवीय सम्बन्धहरू छन्, मानवीय संवेदनाहरू छन्, मानवीय अनुभूतिहरू छन्, त्यसकै अभिव्यक्ति, त्यसकै कलात्मक प्रतिबिम्बन साहित्यमा हुन्छ। त्यहाँदेखि साहित्यको विषयवस्तु, साहित्यमा प्रस्तुत गरिने विषयवस्तु, साहित्यमा प्रस्तुत गरिने विचारधारा, साहित्यमा प्रस्तुत गरिने संस्कृति वा चेतना जे भनौँ, त्यो समाजकै हो, समाजबाटै लिने हो, समाजबाटै आउने हो। समाजबाटै लिएर समाजलाई नै साहित्यकारले साहित्यमा प्रतिबिम्बित गर्छ। त्यसो भएको हुनाले साहित्य र समाजका बीच अभिन्न सम्बन्ध हुन्छ। त्यति मात्रै होइन, हामीले के भनेको थियौँ सुरुमा भने समाजशास्त्रीय मान्यता के हो, साहित्यिक समाजशास्त्रीय मान्यता के हो भने साहित्य आफैमा महत्त्वपूर्ण सामाजिक इतिहास पनि हुन्छ। साहित्य एक प्रकारको सामाजिक इतिहास हो। कारण सामाजिक इतिहासको अध्ययन गर्नका लागि मूल इतिहास जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण साहित्यको अध्ययन पनि छ। साहित्य कम महत्त्वपूर्ण छैन, किनभने हामीले के भनेका थियौँ, मूल इतिहास त के छ, सोझै सत्ताको मूलधारसँग जोडिएको छ। शक्तिशाली वर्ग वा विजेताले निर्माण गरेको वा लेखाएको इतिहास हो त्यो। त्यसकारण त्यहाँ समाजका थुप्रै कुराहरूलाई लुकाइएको हुन्छ, थुप्रै कुराहरू अनुद्घाटित हुन्छन्, थुप्रै कुराहरूलाई सीमान्त अवस्थामा पुर्याइएको हुन्छ, थुप्रै कुराको लाई भनौँ अनादर्श किसिमले वा त्यसको न्यूनीकरण गरेर प्रस्तुत गरिएको पनि हुन्छ। र जुन कुरा न्यूनीकरण गर्न योग्य छ त्यसलाई आदर्शीकरण गरिएको हुन्छ। मूल इतिहास त त्यस्तो हुन्छ। त मूल इतिहासमा आउन नसकेका, नआएका, नल्याइएका, छुटेका, छुटाइएका तथ्यहरू इतिहासमा आउँछन्, किन सरी साहित्यमा आउँछन्, किन साहित्यको स्रष्टा इतिहासको स्रष्टाभन्दा अलिक भिन्न हुन्छ। यो सोझै विचारधारासँग जोडिएको सन्दर्भ छ, यो सोझै सामाजिक विकासको चेतनासँग जोडिएको छ र साहित्यकारहरू प्राय अलिकता सत्ताभन्दा अलिक टाढा पनि हुन्छ, सत्ताको सोझो प्रभावलाई त्यसले स्वीकार गर्दैन। त्यसकारण कतिपय, सबै साहित्यमा होइन, तर एक थरी साहित्यमा सत्ताको संस्कृतिभन्दा पृथक किसिमले शासितहरूको वा उत्पीडितहरूको संस्कृतिलाई, तिनका चेतनालाई, तिनका संवेदनालाई, तिनका आस्थालाई साहित्यमा प्रस्तुत गर्ने काम गरिएको हुन्छ। त्यसैले मूल इतिहासमा छुटेका, छुटाइएका, नपरेका, नपारिएका तथ्यहरू पनि साहित्यमा आउँछन्, आउने सम्भावना हुन्छ, आएको हुन्छ। त्यसो भएको हुनाले साहित्य आफैमा एक प्रकारको सामाजिक इतिहास हो र सामाजिक इतिहासको अध्ययन गर्नका लागि साहित्य महत्त्वपूर्ण सामग्री हो भन्ने दृष्टिकोण साहित्यको समाजशास्त्रको हो है। अब यो कोणबाट हेर्दा साहित्यको समाजशास्त्रले सामाजिक इतिहासको अध्ययन गर्न खोज्छ भने मार्क्सवाद वा मार्क्सवादी सिद्धान्तभित्र वा मार्क्सवादी साहित्यिक मान्यताभित्र पनि के कुरा छ भन्दा समाजलाई, सामाजिक विकासको प्रक्रियालाई ऐतिहासिक कोणबाट हेर्ने र साहित्यलाई समाजको सामाजिक संरचनाको वा त्यहाँको आर्थिक सम्बन्धको, उत्पादन सम्बन्धको विचारधारात्मक प्रतिबिम्बन मान्ने र त्यस कोणबाट साहित्यको अध्ययन गर्ने पद्धति मार्क्सवादी समीक्षा पद्धतिभित्र भएको हुनाले, मार्क्सवादभित्र भएको हुनाले मार्क्सवादी अध्ययन पनि एक प्रकारले समाजशास्त्रीय अध्ययन नै ठहरिन्छ, समाजलाई केन्द्रमा राखेर गरिने अध्ययन नै ठहरिन्छ। मार्क्सवादी साहित्य मीमांसाले पनि अन्ततः हेर्छ के त भन्दाखेरि सामाजिक परिवर्तनको प्रक्रियालाई नै साहित्यमा हेर्ने प्रयास गर्छ, खोज्ने प्रयास गर्छ, ऐतिहासिक परिप्रेक्ष्यमा साहित्यको मूल्याङ्कन गर्छ र मूल्यको मीमांसा गर्छ। त्यसो भएको हुनाले मार्क्सवाद, मार्क्सवादी साहित्य सिद्धान्त र साहित्यको समाजशास्त्रका बीचमा नजिकको सम्बन्ध छ। यिनका बीचमा केही भिन्नताहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। किनभने विधेयवादी समाजशास्त्र एक खालको छ, विधेयवादी समाजशास्त्रको आलोचना मार्क्सवादले गर्छ र समग्र साहित्यको समाजशास्त्रकै बारेमा पनि मार्क्सवादका आफ्ना विरोधहरू छन्, विमतिहरू छन्। मार्क्सवादलाई निस्तेज पार्नका लागि साहित्यको समाजशास्त्रको विकास गरिएको हो भन्ने उसको आफ्नो मान्यता छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो सन्दर्भ जुन साहित्यको समाजशास्त्र र मार्क्सवादका बिचमा के सम्बन्ध छ वा सम्बन्ध छ कि छैन भन्ने कुरा हेर्दा समाज विकासको प्रक्रियालाई हेर्ने सन्दर्भमा मार्क्सवादले पनि त्यही काम गर्छ र साहित्यको समाजशास्त्रले पनि त्यो काम गर्न खोज्छ। कम गर्छ, मार्क्सवादले अलिक बढी गर्छ, तर दुवैले गर्ने के हो त? समाज विकासको प्रक्रिया, सामाजिक संरचना, सामाजिक सम्बन्ध र समाजमा रहने मूल्यहरू, आस्थाहरू, विश्वासहरूको अभिव्यक्ति साहित्यमा कसरी भएको छ कुराको मीमांसा गर्ने काम, मूल्याङ्कन गर्ने कुरा। ल, अब केही छ छोटो भने भनिहाल्नु, समय अब सकिन्छ।
सर, त्यो हाम्रो
गुरु, एउटा जिज्ञासा रह्यो, के अरे आधार र अधिरचनालाई मार्क्स र के अरे विलियम्सले हेर्ने धारणा फरक फरक छ भन्ने बुझाइ छ मेरो गुरु।
है। त्यो त अनि भन्यौँ त अघि, त्यो त छ अलिकता नवमार्क्सवादीहरूको अलिकता फरक मान्यता त छ। मार्क्सवादले आधार नै निर्णायक कुरा हो, आर्थिक ढाँचा नै कुरा हो सामाजिक परिवर्तनमा, त्यसले नै सामाजिक परिवर्तनलाई निश्चित निर्धारित गर्दछ, त्यो प्रमुख कुरा हो, प्रधान कुरा हो र निर्णायक कुरा हो भनेर मार्क्सवादले भनेको छ। विलियम्सले चाहिँ त्यो महत्त्वपूर्ण त हो, तर त्यो मात्रै निर्णायक होइन, अधिरचनाका तहहरू पनि उत्तिकै निर्णायक हुन्छन्। अधिरचनाका तहबाट पनि समाजमा परिवर्तन आउँछ। त्यसकारण यसलाई पनि आर्थिक ढाँचा अथवा आधारभन्दा कम आँक्नु हुँदैन, कम मूल्याङ्कन गर्नु हुँदैन भन्ने दृष्टिकोण विलियम्सको हो। अर्को कुरा उनको के हो त भन्दा आधारका परिभाषा, आधारको व्याख्या गर्ने सन्दर्भमा मार्क्सवाद यसलाई पूर्णतः आर्थिक प्रणालीका रूपमा व्याख्या गरेको छ, आर्थिक ढाँचाका रूपमा व्याख्या गरेको छ, उत्पादन सम्बन्धका रूपमा व्याख्या गरेको छ। विलियम्सले चाहिँ आधार केवल आर्थिक ढाँचा वा आर्थिक प्रणाली मात्रै होइन, यो सामाजिक आर्थिक अरू सन्दर्भहरू पनि आधार जत्तिकै महत्त्वपूर्ण छन् र तिनको समष्टि आधार हो। आधार मान्ने हो भने पनि केवल आर्थिक प्रणाली होइन, सामाजिक प्रणालीहरू पनि आउँछन्, सामाजिक ढाँचाहरू पनि आउँछन् भनेर उनले आधारलाई अलिक फराक बनाउने, अलिक त्यसलाई विस्तार दिने, त्यो परिभाषालाई, त्यो व्याख्यालाई, त्यो काम पनि गरेका छन् एकातिर। त्यसलाई केवल आर्थिक प्रणालीमै सीमित गर्नु हुँदैन भन्ने छ भने अर्कातिर आधार मात्रै निर्णायक होइन सामाजिक परिवर्तनमा, आधार जत्तिकै अधिरचनाका तहहरू, संस्कृतिका तहहरू पनि वा संस्कृतिका रूपहरू पनि उत्तिकै महत्त्वपूर्ण छन् भनेरै उनले सांस्कृतिक ऐतिहासिक भौतिकवाद ठाउँमा उनले सांस्कृतिक भौतिकवादको व्याख्या गरे नि त। विलियम्सको मान्यतालाई सांस्कृतिक भौतिकवाद, कल्चरल मटेरियलिजम भनिन्छ। संस्कृति पनि एउटा भौतिक वस्तु हो उनका दृष्टिकोणमा, संस्कृतिले पनि परिवर्तन ल्याउँछ यो।
हजुर।
त्यसकारण उनी नवमार्क्सवादी हुन्, त्यसकारण उनले त्यो व्याख्या गरे र नवमार्क्सवादीहरूको र विलियम्सको मूल मार्क्सवादी मान्यता वा व्याख्यासँग अलिकता दूरी छ, थोरै छ भन्ने कुरा
आवाज के आएन त?
भयो। ल अब राम्रोसँग पढ्नुहोस्, अरू सामग्री थप हेर्नुहोस् है, मेरो त
हस् sir, thank you sir.
हजुर गुरु, हुन्छ।
त छैन है।
धेरै धन्यवाद।
हस् गुरु।
ल शुभकामना छ,
हस्।
हस्, धन्यवाद सर।
लकडाउनमा सेफ बस्नुहोस्, सुरक्षित बस्नुहोस्,
धन्यवाद गुरु।
हस् गुरु, हस्।
पढ्नुहोस्,
सर।
अलि फ्रेस हुनुहोस्, व्यायाम गर्नुहोस्, योगासन गर्नुहोस्, कतिको योगा गरिन्छ। लक्ष्मीजीले पर्यो, मोटो ज्यान पाल्नु पर्यो,
हजुर।
सर।
अलिक व्यायाम गर्नु पर्यो, जिउ घटाउनु पर्यो।
झन्।